नमस्कार, कार्यक्रम एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारको पछिल्लो शिक्षा मन्त्रालयको गतिविधि अहिले हेर्दाखेरि नेपालमा शिक्षामा के गर्न खोजेको हो कि जस्तो देखिन्छ, त्योसँगै अन्यलता बढिरहेको छ भनेर सरकारवालाहरूले भनिराखेका छन्। खासमा राज्यले केही गर्न खोज्दाखेरि सरकारवालाहरूले ठ्याक्कै पुरै समर्थन किन गर्न सकिराखेका हुँदैनन्? के राज्यले बुझाउन सकेन वा सरकारवालाहरूले भनेको जस्तो खालको गतिमा राज्य हिँड्न सकेन, अथवा सरकारवालाहरूले जुन मुद्दा उठाउँदै आएका थिए त्यो मुद्दा बोक्न सकेन सरकारले? अहिले नेपाल सरकारको गतिविधि हेर्ने हो भने एकपछि अर्को रूपमा कतै अन्यलता, कतै त्यो भित्रको विवाद भने कतै सकारात्मक पक्ष भनेर पनि भनिराखेको छ। विशेष गरी शिक्षामा हेर्ने हो भने शिक्षा मन्त्री सस्मित पोखरेल जब शिक्षा मन्त्रालयको बागडोर सम्हालिराखेका छन्, त्यसपछि लगत्तै मन्त्री परिषदबाट निर्णय गराएरै शैक्षिक सत्र वैशाख 2 बाट वैशाख 15 मा पुर्याउने कार्य अनि वैशाख 21 गतेबाट मात्रै पठन पाठन सुरु गर्ने अध्यायको कुरा, अनि निजी विद्यालयहरूमा दिँदै आएको 10% छात्रवृत्ति अनि भर्ना शुल्क अन्य शुल्कहरूका विषयका कुराहरू, त्यसै गरी आइतबार विद्यालयमा पनि बन्द रहेर 5 दिन मात्रै पठन पाठन हुने व्यवस्था, यी सबै कारणले गर्दा शिक्षा क्षेत्र अहिले चासोको विषयका साथ हेरिराखेको छ। शिक्षा चासोमा परेन भनिराखेको बेलामा अहिले शिक्षामा जुन प्रकारको चासो देखिएको छ यो सही खालको ढङ्गले अगाडि बढिराखेको छ कि अथवा पछि के छ? झनै अहिले पछि सरकारले केही कानुनहरूलाई संशोधन गर्ने क्रममा नेपालको शिक्षा ऐन 2028 मा पनि केही प्रावधानहरूलाई परिवर्तन गरिदिएको छ। त्यसले कस्तो प्रकारको अवस्था सिर्जना गर्दछ, समग्र यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा नेपाल शिक्षक महासंघका राष्ट्रिय अध्यक्ष लक्ष्मीकिशोर सुबेदी हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
कहाँ हुनुहुन्छ?
हजुर ठिक छु।
यो सबभन्दा पहिला सरकारले पछिल्लो समयमा लिएर आएको जुन अहिले यो अध्यादेशबाट केही कानुनहरू संशोधन गर्ने क्रममा शिक्षा ऐनभित्र पनि संशोधन परेको छ, त्यसबाट जाऊँ है।
हजुर हुन्छ।
सबभन्दा पहिलो कुरो त तपाईँ राष्ट्रिय शिक्षा परिषदमा शिक्षा महासङ्घको अध्यक्षको हिसाबले त्यहाँ सदस्य रहने व्यवस्था थियो, अब राष्ट्रिय शिक्षा परिषदबाट तपाईँ हट्नुभयो, यसले तात्विक रूपमा फरक पार्छ कि पार्दैन?
होइन, अब त्यो अहिले जुन 9वटा बुँदामा संशोधन भएको देखियो, 9वटा बुँदामा केही बुँदाहरू हामीसँग सरोकार ज्यादा नराख्ने खालका छन्।
छ
हुन त शिक्षाको सबै विषयले हामीसँग सरोकार राख्छ, कुन विषयले पनि सरोकार राख्छ भन्न राख्दैन भन्न मिल्दैन। प्रस्तावना खण्डमा अलिकति परिमार्जन गरेर देखियो होइन।
परिमार्जन छ
त्यसै गरिकन नियम बनाउने अधिकारमा परिमार्जन गर्न खोजेको गरियो। त्यसो गरेर शिक्षक सेवा आयोग र राष्ट्रिय परीक्षा बोर्डमा परिमार्जन गरेको देखियो।
गरेको विद्यालय व्यवस्थापन समितिमा परिमार्जन आयो,
अब विद्यालय व्यवस्थापन समितिमा बुद्धिजीवी, समाजसेवी, संस्थापकहरूको प्रवेशलाई रोकिएको देखियो, त्यो खण्ड हटाएको देखियो।
रोकेको देखियो
र महासङ्घ जस्तो नेपाल शिक्षक महासङ्घ 16 ङमा प्रबन्ध छ, नेपाल शिक्षक महासङ्घको प्रबन्धलाई यसले छोएको छैन।
छैन
शिक्षक कर्मचारीको ट्रेड युनियन अधिकार यथावत छ, त्यो कुरामा केही पनि गरिएको छैन।
छ
तर केही ठाउँमा प्रतिनिधित्वको कुरामा निषेध गरियो, त्यो कुरा हटाइएको छ। त्यो किन हटाइएको छ त्यसलाई हामीले बुझ्न सकेका छैनौँ। त्यो हामी चाहिँ के ठान्छौँ भने शिक्षा सम्बन्धी सबै सरोकारका विषयमा नेपाल सरकारसँग, सरोकारित निकायहरूसँग सकारात्मक सहकार्य गरेर शिक्षाको विकासको पक्षमा लाग्न चाहन्छ नेपाल शिक्षक महासङ्घ। हामी त आन्दोलनकारी शक्ति मात्र होइन नि, शिक्षकको पेसागत, शिक्षक कर्मचारीको पेसागत मर्कामा हामी आवाज उठाउँछौँ, संविधानले दिएको सामूहिक सौदाबाजीको अधिकार प्रयोग गर्छौँ, त्यो एउटा पाटो भयो।
होइन होइन भयो,
तर शिक्षाका सवालमा हामी राज्यका निकायहरूसँग सहकार्य गर्छौँ, सहयोग गर्छौँ, सँगै जान चाहन्छौँ, हिँड्न चाहन्छौँ। त्यसैले यो पेसा नेपाल शिक्षक महासङ्घलाई आफूसँगै एउटा अङ्ग हो, सकारात्मक सहयोगका लागि तयार रहने एउटा ठुलो जमात हो भन्ने ढङ्गले राज्यले ग्रहण गर्नुपर्छ भन्ने ठान्छु।
ठुलो जमात हो,
त्यसैले अझ हामी त के चाहन्छौँ भने त्योभन्दा बढी ठाउँमा जहाँ प्रतिनिधित्व गर्न छुट्या छ त्यसमा ठाउँमा पनि प्रतिनिधित्व गराउनुपर्छ। त्यसैले यो प्रतिनिधित्व हटाउनु सकारात्मक कुरा होइन, राम्रो कुरा होइन। यस्ता कुरामा पुनर्विचार गर्न म सरकारलाई आग्रह गर्छु।
म त अहिले पछिल्लो समयमा हेर्ने हो भने शिक्षा मन्त्रीले सरकारवाला पक्षहरूसँग छलफल चाहिँ तीव्र पार्नु भएको देखिएको छ।
हजुर
त्यो सकारात्मक पाटो हो, तपाईँहरूसँग नि यस विषयमा पनि थप छलफल होला। र अहिले जुन ट्रेड युनियनको तपाईँले कुरा उठाउनुभयो, ट्रेड युनियनको नाममा चाहिँ दलीय राजनीतिमा शिक्षकहरूको प्रवेश भयो भनेर ठुलो आवाज उठाएको थियो, बाहिर पनि आएको थियो।
हजुर,
के साँच्चै तपाईँहरूले शिक्षकको जागिर खाने, नेपाल सरकारको जागिर खाने ट्रेड युनियन खोलेर दलहरूको भातृ सङ्गठन भएर बस्नु भएको हो?
होइन, त्यो बुझाइमा अन्तर। मैले बारम्बार मान्छे कुनै वस्तुलाई हामी कसरी हेर्छौँ त्यसमा भर पर्छ, तर वस्तु त त्यो जे वस्तु हो त्यही हुन्छ। जस्तो मैले एउटा सगरमाथाको उदाहरण दिने गरेको छु, एउटा हरिणको बच्चाको पनि उदाहरण दिने गरेको छु कि बिचमा हरिणको बच्चा छ, चारतिरबाट चारवटा चिजले हेरेको छ, एकातिरबाट मान्छेले हेरिरहेका छ, एकतिरबाट गैँडाले हेरिरहेका छ, एकतिरबाट हरिणको त्यो पाठाको आमाले हेरिरहेका छ, अर्कोतिरबाट बाघले हेरिरहेका छ।
राखेको छ, हेरिराखेको छ,
हेर्नुहोस् है, त्यो हरिणको आमा बच्चाको आमाले हेर्दै गर्दा आहा मेरो बच्चा कस्तो ममताको दृष्टिकोणले हेर्छ, मान्छेले हेर्दा आहा कति सुन्दर छ यो बच्चा, कति सुन्दर छ प्रकृति भनेर हेर्ने भयो।
कस्तो मम भन्ने हेर्छ,
गैँडाले हेर्दाखेरि निरपेक्ष, उसलाई त्यो हुनु नहुनुसँग कुनै सरोकार भएन।
कुनै अर्थ राख्दैन
बाघले हेर्दा मेरो आहाराको दृष्टिकोण हेर्छ, त्यो बच्चो त हरिणको पाठो हो नि त, तर चारवटा वस्तुले आफू सापेक्ष गरेर हेरे हुन्छ।
हो नि,
त्यसकारण मान्छेका दृष्टिकोणमा त्यो मतभिन्नता होला, तर हाम्रो बुझाइ त्यस्तो छैन।
छैन,
शिक्षकलाई सङ्गठित हुने अधिकार छ, संविधानको धारा 34 दिनले दिएको अधिकार छ, त्यो अधिकार अन्तर्गत सङ्गठित छन् र सङ्गठित भएका अरू संस्था पनि कुनै राजनीतिक दलसँग प्रत्यक्ष सम्बद्ध छैनन्।
छैन,
अब वैचारिक आस्था व्यक्तिले कहाँ राख्छ, के गर्छ भन्ने कुरा व्यक्तिको नितान्त अधिकारको कुरा हो। वैचारिक आस्थाका आधारमा दलीय क्रियाकलापमा संलग्न भएन, त्यसले शिक्षा क्षेत्रमा कुनै मर्का परेन, अप्ठ्यारो एउटा आचार संहिता विपरीत काम गरेन भने व्यक्तिलाई आरोपित गर्न त पाइँदैन।
परेन।
त्यो अधिकार त व्यक्तिको नैसर्गिक अधिकार हो नि।
अब अहिले जुन सुशासन मार्गचित्र 2082 आयो, त्यसपछि राष्ट्रिय प्रतिबद्धता हुन त त्यो मस्यौदा मात्र आएको हो।
हजुर,
त्योदेखि प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकार आइसकेपछि 100 बुँदे सुधारको एजेन्डादेखि मा आइपुग्दाखेरि शिक्षक महासङ्घले यसलाई चाहिँ एउटा सुधारात्मक जुन समेटेका विषयवस्तुहरू छ त्यसलाई सुधारात्मक प्रयासको रूपमा मानिराखेको छ। यो कर्मकाण्डी चाहिँ हल्ला मात्र भन्ने मानेको छ तपाईँहरूले?
होइन, समग्र विषयमा म टिप्पणी गर्न चाहन्न। जे विषयहरू राजनीतिसँग जोडित छन्,
होइन, मैले शिक्षामा जोडिएका बुँदाहरू भनेको मैले
राजनीति मेरो होइन, त्यसैले सबै समग्र मुद्दाको बारेमा मेरो सरोकार छैन, टिप्पणी छैन। राजनीतिक विषयमा हामी प्रवेश गर्न पनि चाहँदैनौँ, टिप्पणी पनि गर्न चाहँदैनौँ।
चाहना गर्ने कुरा होइन, होइन
जहाँसँग शिक्षाको सवाल हो, हाम्रो आवश्यकतालाई त्यसले प्रतिनिधित्व गरेको छैन। किन गरेको छैन भने अहिले आम शिक्षक कर्मचारीले चाहेको भनेको नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएका विगतका सहमतिहरूलाई सम्बोधन गरेर एउटा अग्रगामी ऐन चाहिएको।
चाहियो,
किन पनि त्यो ऐन तुरुन्तै चाहिन्छ हामीलाई भने एक दिन ढिलो हुँदाखेरि 8 देखि 10 जना शिक्षक कर्मचारीहरू बिना सेवा सुविधा आँखाभरि आँसु लिएर निवृत्त भएर सेवाबाट अवकाश भएर गएको अवस्था छ।
फर्किनु भएको छ,
तिनीहरूप्रति राज्यको जिम्मेवारी छैन। त्यो कुरालाई सम्बोधन गर्नका लागि छिटोभन्दा छिटो ऐन चाहिन्छ भन्ने हामीले भन्यौँ। त्यो कुरामा प्रतिबद्धता आएको देखिएन।
देखिएन
अर्को कुरा, नेपाल सरकारले 2082 साल वैशाख 17 गते 9 बुँदाको निर्णय गरेको छ।
छ,
त्यो नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय हो। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो।
अविच्छिन्न उत्तराधिकारी हो।
त्यसैले त्यो कार्यान्वयनको कुरा पनि आएको छैन। त्यो अविलम्ब कार्यान्वयन होस्, छिटोभन्दा छिटो ऐन जारी गर्नेतर्फ सरकार लाग्नुपर्छ, संसद लाग्नुपर्छ। ती कुराहरू त्यसमा आएको नदेखिएपछि त्यसले आम शिक्षक कर्मचारीलाई उत्साहित गर्न सकेको छैन।
तर सरले यसो भन्दै गर्दाखेरि हिजो तपाईँहरूले 19 दिन कि कति आन्दोलन गर्नु, 89 दिन, 89 सुरुदेखि गर्दा 89 दिनको आन्दोलन गर्नुभयो।
होइन, 89 दिन, 29 दिन त सडक आन्दोलन।
सडकमा मात्र 29 दिन तपाईँहरू रहनुभयो त्यो वैशाखको टन्टलापुर घाममा।
हजुर,
तर त्यो विद्यालय शिक्षा ऐन 80लाई तपाईँहरूले त्यो छिटोभन्दा छिटो त्यसलाई पारित, विधेयकलाई चाहिँ पारित गरियोस् भन्नुभएको थियो। तर अहिले जसरी संशोधन आएको छ नि, यो संशोधनमा शिक्षा ऐनलाई पनि समेट्यो कारणले गर्दा कतै शिक्षा ऐन आउन अलिकति ढिला हुने कारणले गर्दा संशोधनमा गएको त होइन भन्ने आभास तपाईँहरूलाई भएको छैन?
होइन, अब त्यो सरकारको सोचाइ के छ हामीलाई थाहा हुँदैन, होइन?
मन्त्रीसँग एकपटक त भेट्नुभएको थियो त,
हामीले माननीय मन्त्रीज्यूसँग होइन 2-3 पटक भेटिसक्यौँ।
अनि बाहिर एकपटक चाहिँ सार्वजनिक रूपमा आएको थियो।
हो, 2-3 पटक भेट्यौँ। एक पटक हामीले ध्यानाकर्षण पत्र नै दियौँ, 10 बुँदाको थियो, त्यसमा तुरुन्त के गर्न सकिन्छ भन्ने कुरा पनि थिए, अनि ऐन जारी गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका थियौँ।
थियो थियो
मन्त्रीज्यूको जवाब पनि सकारात्मकै थियो, उहाँले सकारात्मकै जवाब दिनुभयो, म सरसल्लाह गरेर काम गर्छु, तपाईँहरूसँग पनि सहकार्य गरेर काम गर्छु भन्नुभयो। त्यसलाई हामीले सकारात्मकले लियौँ। तर त्यो 100वटा बुँदाभित्र ऐन जारी गर्ने 100 दिनको छ नि त, त्योभित्र ऐन जारी गर्ने कुरा नपरेको हुनाले यो अधिवेशनमा विद्यालय शिक्षा ऐन ल्याउने क्रममा उहाँहरू हुनुहुन्न भन्ने जस्तो देखिन्छ।
छ, देखिन्छ देखिन्छ।
त्यसका अहिले म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि चाँडोभन्दा चाँडो हिजोका सहमतिमा टेकेर ऐन ल्याइदिनुहोस्। त्यसले गर्दाखेरि शिक्षक कर्मचारीहरू उत्साहित हुन्छन्, यताका समस्याहरू समाधान हुन्छन्। उत्साहित शिक्षक कर्मचारीको प्रबन्ध नगरिकन, विद्यालय शिक्षाका समस्या समाधान नगरिकन गुणस्तरीय विद्यालय शिक्षाको आशा राख्न हामी सक्दैनौँ। त्यसैले गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धका लागि यी समस्याहरूको समाधान आवश्यक छ। म सरकारसँग छिटोभन्दा छिटो ऐन जारी गर्दिनँ र तुरुन्तै 11 बुँदे 9 बुँदे कार्यान्वयन भएको कुराको पत्राचार गरिदिन पनि म हार्दिक आग्रह गर्दछु।
तपाईँले विधेयकको कुरा गर्नुभयो, त्यो त राष्ट्रिय सुशासन मार्गचित्र
अनि अब मैले यहाँले अहिलेको संशोधनसँग जोडिनु भएको थियो। अहिले संशोधन अब उहाँहरूले सरकारले सोचेको अत्यावश्यक विषयमा सोचेर उहाँले ल्याउनु भएको होला। 9वटा बुँदामा संशोधन छ, तीमध्ये हुन त सबै बुँदाले शिक्षासँग हाम्रा सरोकारित बुँदा नै हुन्, तर दुईवटा बुँदाले हामीलाई छुन्छ।
छ, सरकार त लाग्छ हो
एउटा राष्ट्रिय शिक्षा परिषदमा प्रतिनिधित्व हटाइएको देखियो, अनि जिल्ला शिक्षा समितिमा महासङ्घको प्रतिनिधित्व हटाइएको देखियो।
समितिमा।
यो कुरा बेठिक छ। हामी सबै ठाउँमा सहकार्य गरेर जान चाहन्छौँ र राज्यले शिक्षा सुधार्ने हो भने नेपाल शिक्षक महासङ्घलाई सबै ठाउँमा समावेश गरेर सँगै लगेर गयो भने शिक्षामा सकारात्मक असर पर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु।
त्यो सुशासन मार्गचित्रमा नै शिक्षा, त्यो शिक्षा ऐन चाहिँ 6 महिनाभित्र जारी गर्ने भनेर त्यहाँ प्रष्ट रूपमा लेखिएको छ।
हजुर,
हिजोको दिनमा त्यो विधेयक चाहिँ ऐन बन्ने कुरामा असफल हुनुमा चाहिँ सरकार कमजोरी हो कि शिक्षक महासङ्घ अथवा निजी विद्यालयका सङ्घ सङ्गठनहरूको अत्याधिक अडानले गर्दा त्यस्तो भएको हो कि महासङ्घले आफ्नो स्वार्थ अथवा विद्यार्थीहरू बिच सन्तुलन मिलाउन काहीँ चुकेकोले त होइन त्यहाँ? किन तपाईँहरू अडान त बढिराख्नु भएको हो नि त जतिसुकै कुरा हेरे पनि।
त्यस्तो कुरा होइन। हाम्रा दुईटा स्वार्थ छन्। एउटा हो विद्यालय शिक्षाको गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध, त्यसलाई पनि हामी हाम्रो स्वार्थको रूपमा हेर्छौँ, होइन
त्यो त तपाईँहरू दोस्रो बुँदामा अरे नि त, त्यो त पहिलो त आफ्नै सेवा सुविधा शर्त बढ्नुमै कुरा हो अरे नि।
होइन। अनि शिक्षण पेसा आकर्षक शिक्षण पेसा, शिक्षक कर्मचारीका माग मुद्दा, त्यो कुरा त्यसलाई हामीले यसरी भन्न कसरी मिल्दैन भने, म चाहिँ कसरी हेर्छु, नेपाल शिक्षक महासङ्घले कसरी हेर्छ भने, राम्रो सेवा शर्त सुविधा प्रबन्ध नगरिकन शिक्षकलाई सन्तुष्ट र उत्साहित गर्न सकिँदैन।
सकिँदैन सकिँदैन
शिक्षकलाई सन्तुष्ट र उत्साहित नगरिकन गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन।
सकिँदैन सकिँदैन।
त्यसैले शिक्षकको सेवा शर्त सुविधा र विद्यार्थीका लागि गुणस्तरीय शिक्षा एकअर्कामा अन्यन्यश्रित छन्, एकअर्कासँग अभिन्न छन्। त्यसैले यसलाई छुट्याएर हेर्नै मिल्दैन। त्यसैले शिक्षकका माग मुद्दा पनि गुणस्तरीय शिक्षाकै एउटा पाटो हो।
होइन, हिजोको नै त्यो सुशासन मार्गचित्रभित्रै पनि के लेखिएको छ भन्दाखेरि चाहिँ शिक्षा ऐन समय आउन नसक्नुमा चाहिँ निजी विद्यालयहरूको चाहिँ त्यहाँ स्वार्थ चाहिँ केन्द्रित हुनु भनेर त्यस्तो लेखिएको छ।
ए
भनेपछि तपाईँहरूको पनि अहिले पनि त्यस्तो चाहिँ लभिङ जाने, त्यसले गर्दा रोकिने क्रम चाहिँ हुन्छ हुँदैन भन्न खोजेको मैले।
होइन, हामीले त्यसरी बुझ्दैनौँ। त्यो हिजो पनि हामी त चाँडोभन्दा चाँडो जारी हुनुपर्छ भन्ने पक्षमा त्यत्रो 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 आन्दोलन गऱ्यौँ हामीले, होइन।
तर आफूले भनेको कुरा सबै समेटिनु पर्यो भन्ने चाहिँ भाषा थियो नि त।
त्यसलाई आफूले भनेको कुरामा पनि सोच्नु भएन। राज्यले, तत्कालीन राज्यले सहमति गरेको कुरा हो नि त।
कुरा
राज्य आफ्नो बोलीप्रति, आफ्नो हस्ताक्षरप्रति प्रतिबद्ध हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न हो।
यो त हाम्रो नेपालमा त मन्त्री परिषदबाट के अरे नेपाल सरकारका मन्त्रीले हस्ताक्षर गरेर त कतिौँ कतिौँ छन्।
अनि त्यसका आफूले गरेको हस्ताक्षरप्रति सरकार प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा हो नि त, त्योसँग जोडिएको कुरा हो। त्यसैले फेरि हामीले उठाएका माग मुद्दाहरू समस्या समाधानसँग जोडिएका छन् नि त। हामी त समस्या समाधान गर्न चाहन्छौँ, गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्न चाहन्छौँ, विद्यालय शिक्षामा शिक्षण पेसामा अत्यन्त राम्रा मान्छे आकर्षित हुन्, यहाँ सेवा शर्त सुविधा राम्रो होस् भन्ने चाहन्छु नि त। त्यसकारण असल मनसायका लागि, असल उद्देश्यका लागि त सरकार अलिकति अग्रगामी भएर आउनु पर्थ्यो, त्यो निर्णय गरेर जानु पर्थ्यो। अब किन विलम्ब भयो, दोषी को भन्नेमा म शिक्षा क्षेत्रका मान्छेलाई
दिन्न
दोष दिन चाहन्न। दोषी को हो भने तात्कालीन सरकार, तात्कालीन प्रधानमन्त्री, तात्कालीन शिक्षा मन्त्री, तात्कालीन समितिको सभापति, सत्तारूढ राजनीतिक दलहरू सबै मात्रा कम बेसी होला सबै समग्रमा दोषी हुनु, संसद सरकार सबै दोषी हुनुहुन्छ।
सरकार, तत्कालीन शिक्षा मन्त्री, समिति सभापति, एज अ होल त संसदै भनौँ न,
हामीसँग 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने भनेर सहमति गरे हो नि त।
हो नि
त्यो पारित गराउनु दायित्व तत्कालीन शिक्षा मन्त्रीको, तत्कालीन समितिको सभापतिको, तत्कालीन सत्तारूढ दलहरूको थियो कि थिएन त?
थियो।
उहाँहरूले कार्यसूचीमा काम गर्नुभयो। कार्यसूचीमा काम नगरेपछि त यदि उहाँहरूले असार 15 गते प्रतिनिधि सभाबाट पारित गरिदिनु भएको भए जेनजी आन्दोलन हुनभन्दा अगाडि नै विद्यालय शिक्षा ऐन त जारी भइसकेको परिस्थिति हुन्थ्यो नि त। त्यो परिस्थितिलाई
तर त्यो जारी हुने परिस्थितिमा पुगेको थियो, जेनजी आन्दोलन भयो, फेरि
हो, अनि त्यो विलम्ब भयो नि त।
विलम्ब भयो
विलम्ब गर्ने त उहाँहरूका कारणले विलम्ब भयो नि त, हाम्रा कारणले विलम्ब भएको होइन त।
होइन
त्यो बिच त हामीले छिटो जारी गर्नु भनेर अर्को आन्दोलन पनि सुरु गरेका थियौँ।
गरेको
जेनजी आन्दोलन भएपछि हामीले हाम्रो आन्दोलन रोकेका थियौँ।
थियो।
त्यसैले अघि मैले जो जो नाम लिएँ ती सबै समग्र रूपमा विद्यालय शिक्षा ऐन जारी नहुनमा उहाँहरू दोषी हुनुहुन्छ।
जस्तै ऐन जारी नहुँदा चाहिँ विशेष गरी तपाईँहरूले पनि बारम्बार उठाइराख्नु भएको छ, शिक्षा स्थानीय तह र सङ्घीय सरकार बिचको अधिकारको बिचमा अहिले यसो हेऱ्यो भने द्वन्द्व जस्तो पनि देखिएको छ। त्यसले चाहिँ शिक्षकहरूको सेवा शर्त सुविधामा प्रत्यक्ष असर पारेको छ कि छैन?
छ नि, प्रत्यक्ष असर पायो। अहिले शिक्षकहरू एक किसिमले थुप्रै ठाउँ अन्यायमा परेका छन्। हामीले त एकदमै प्रष्ट छ, हामी चाहिँ यस्तो हाम्रो कुरामा क्लियर छौँ नि, जस्तो बोलेको छ नेपाल शिक्षक महासङ्घले, विद्यालय शिक्षा स्थानीय तहको एकल अधिकारमा राख्नु उचित हुँदैन। दुनियाँमा कुनै पनि सङ्घीय मुलुकमा यो प्रबन्ध छैन।
छैन,
अनि दुनियाँमा काहीँ नभएको प्रबन्ध हामी यहाँ किन गर्दैछौँ? त्यो प्रश्नको उत्तर अहिलेसम्म कसैले दिएको छैन।
छैन,
हामीले के भनेका छौँ भने फेरि स्थानीय तहले विद्यालय शिक्षामा संलग्न हुन पाउँदैन भन्ने आशा होइन हाम्रो।
त्यो पनि भनेको होइन, होइन
सबभन्दा नजिकको सरकार, उसको संलग्नतालाई हामी हार्दिक स्वागत गर्छौँ। त्यसैले अनुसूची 9 मा राखौँ, तीन तहको सरकारको बिचमा अधिकार बाँडफाँड गरौँ र अनि प्रष्ट अधिकार बाँडफाँड भएपछि सङ्घ प्रदेश र स्थानीय तहको बिचमा द्वन्द्व पनि हुँदैन।
गरौँ हुँदैन,
तिनवटै सरकारको समान माया, अपनत्व र संलग्नता विद्यालय शिक्षाले पाउँछ र विद्यालय शिक्षा अगाडि बढ्छ भनेर हामीले त्यो उठाइरहेका छौँ।
अपनत्व पनि देखिन्छ।
अब संविधान संशोधन गर्ने भनेर सरकारले बोलिरहेका छ। संविधान संशोधन भएको बेला अनुसूची 8बाट झिकेर अनुसूची 9 मा राख्नुपर्छ भन्ने मुद्दा नेपाल शिक्षक महासङ्घले उठाउँछ।
सो अलिकति अब हामी अहिलेको समसामयिकतर्फ जाऊँ है।
हजुर
शैक्षिक सत्र वैशाख 2 गतेदेखि नियमित रूपमा भने 1 गते नयाँ वर्ष पर्छ, 2 गतेदेखि सुरु हुन्थ्यो, भर्ना अभियान हुन्थ्यो, त्यसपछि हामी पठन पाठनमा जाने गर्थ्यौँ।
हजुर,
तर यो वर्ष सरकारले हठात रूपमा चाहिँ वैशाख 15 भनेर भन्थ्यो, तर किन भनेर कारण चाहिँ सार्वजनिक गरेको छैन। वैशाख 15बाट भर्ना अभियान 21 गतेबाट भनियो, तर धेरै स्थानीय पालिकाहरूले चाहिँ त्यसलाई लत्याए र कतिपयले त वैशाखको 2 गतेबाट सुरु गर्नु भने कसैले 6 कसैले 15 हुँदाहुँदै सम्भवतः अब यो पालिकाका महासङ्घहरूले पनि वैशाख 15 गतेभन्दा पछाडि नलानु भन्ने ढङ्गले आइदिए। यो तपाईँहरूले खोज्नु भएको जस्तै स्थानीयको अधिकार नभएको भए त्यो गर्ने अवस्था हुन्थ्यो? तपाईँहरू स्थानीय अधिकार दिँदा त राम्रै त देखियो नि होइन? अहिले विद्यालय खोल्यो नि त अलिकति चाँडै।
होइन, त्यसलाई त्यसरी हेर्न हुँदैन। के छ भने सङ्घीय सरकारको सर्वोच्चतालाई, सरकारमध्येको सर्वोच्चतालाई अस्वीकार गर्न हुँदैन।
हो, यो अस्वीकार गरेको घटनालाई चाहिँ कसरी हेर्ने सर?
हो, अब त्यो अब सङ्घीय सरकारले कसरी हेरेको छ, म के ठान्छु भने ती तीन तहका सरकारमध्ये सबभन्दा माथिको सरकार त सङ्घीय सरकारै होला नि त।
यो सङ्घीय सरकार हो।
त्यसकारण सङ्घीय सरकारका नीति निर्णयलाई अमान्य गर्छु भन्यो भने तलका सरकारहरूले अमान्य गर्दा त एक प्रकारको शासकीय अराजकताको सिर्जना हो।
हो, मैले सरलाई यहाँ जोड्नु, यसले चाहिँ शासकीय अराजकतातर्फ जान खोजेको शिक्षामा पनि भन्नु खोजेको हो।
तर हो, अनि त्यसले त्यो खालको द्वन्द्व निर्माण होस् भन्ने हामी चाहँदैनौँ।
चाहँदैन
ऐन कानुनमा कसको अधिकार कति भनेर प्रश्न सीमाङ्कन नभएर पनि यस्ता कुराहरू आएका हुन्। त्यसकारण छिटो ऐन जारी गरौँ, प्रश्न सीमाङ्कन गरौँ भन्ने पक्षमा पनि हामी छौँ।
गरौँ,
जहाँसम्म शैक्षिक सत्रको सवाल छ, शैक्षिक सत्र अब अहिले त यो भयो, अब गएको कुरालाई सुधार गर्न सकिँदैन, तर अब पूर्ववतै हुनुपर्छ।
सुधार सकिँदैन अब।
वैशाख 2 गते नै शैक्षिक सत्र सञ्चालन हुनुपर्छ अर्को पटकदेखि भनेर हामीले त्यो कुरा बोलिसकेका छौँ। र हजुर
अब सर यो पठन पाठन हप्तामा 2 दिनको कुरा हुन त शिक्षकहरूलाई त 2 दिन बिदा भएपछि त झन् शनिबार पनि बिदा, आइतबार बिदा, गजबै भयो होला होइन?
हजुर
किनकि निजामती कर्मचारीको चाहिँ वर्किङ our बढेको छ, 9 to 5 भएको छ, तर शिक्षकलाई त केही फरक पर्ने छैन। त्यो हिसाबले चाहिँ शिक्षकलाई त राम्रै भयो होला तपाईँहरूलाई, शिक्षकको एउटा प्रतिनिधिमूलक संस्था भएको हिसाबले। तर खासमा चाहिँ शैक्षिक सत्रको समय तालिका, पाठ्यक्रमको चाहिँ कोर्स पुरा गर्ने चुनौतीलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ शिक्षक महासङ्घले कतै पहल गरेको अथवा शिक्षकहरूले निर्देशन गरेको केही छ सर?
हामी बोलिरहेका छौँ। अस्ति भर्खरै यो 2 दिन साप्ताहिक रूपमा 2 दिन बिदाको सरकारले निर्णय गरेपछि अहिलेको पाठ्यक्रम पाठ्यभारलाई कसरी मिलान गरेर शैक्षिक सत्र सञ्चालन गर्ने भन्ने विषयमा एउटा कार्यदल बनाएको थियो।
मिलाएको छ
त्यो कार्यदलमा महासङ्घ पनि थियो।
हुनुहुन्छ हो,
त्यो कार्यदलले आफ्नो रिपोर्ट पनि तुरुन्तै, किनभने छिटोभन्दा छिटो विद्यालयहरूमा जुन एउटा कन्फ्युजन छ, संशय छ, असजिलो छ, त्यो हटोस् भन्ने चाहने भएको र 3 दिनमै हामीले त्यो रिपोर्ट पनि बनायौँ। र विद्यार्थीलाई अध्यापन गर्ने कुरामा पाठ्यक्रमले निर्देशित गरेको शैक्षिक उपलब्धिहरू प्राप्त हुन् भन्ने कुरामा हामी संवेदनशील छौँ, जिम्मेवार छौँ।
क्रियाकलापलाई सिकाइ उपलब्धिहरूलाई
हामीलाई बिदा भयो, आहा क्या आनन्द भयो, हाम्रो जिम्मा छैन भन्ने पाटोबाट हामी कहिल्यै सोच्दैनौँ। हाम्रो मुख्य जिम्मा छ विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्ने सवालमा एकदम जिम्मेवार पक्ष हामी शिक्षकहरू हौँ भन्ने त्यो बुझेका छौँ।
प्रदान गर्ने
तर अब कसरी मिलाउने भने 2 दिन बिदाको हामीले समर्थन गरेका छौँ,
समर्थन गरेका छौँ।
त्यो कुरा हामीले सार्वजनिक रूपमा वक्तव्य पनि जारी गरेका छौँ। र एउटा विश्व दृष्टान्त के रहेछ त भनेर हामीले त्यहाँ हेऱ्यौँ बस्यौँ। तपाईँले हेर्दाखेरि यसपटक अलिकति पुग्दैन, किनभने 21 गतेबाट शैक्षिक सत्र सुरु भएको, तर अर्को पटकदेखि 195 दिन हुन्छ कार्यदिन।
जिल्ला भएको छ,
अनि अहिले एनसिएफले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन भनेको छ, नियमावलीले 220 दिन भनेको छ।
राष्ट्रिय पाठ्य प्रारूप भनेको छ
अब त्यसमा त परिमार्जन गर्न आवश्यक छ। 195 दिन हुन्छ। 195 दिन भइसकेपछि हामीले त्यो काम गर्न सक्छौँ सजिलै। र ग्लोबल्ली हेर्दाखेरि जस्तो अमेरिका, अस्ट्रेलिया जस्ता देशमा 180 दिन रहेछ,
हो। अझ कुन देशमा 160 दिनसम्म पनि 95 दिन छ,
फिनल्यान्ड नर्वेमा 195 दिन रहेछ, 260 दिन भएको पनि देखिन्छ, चिनमा देखिन्छ होइन।
देखिन्छ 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 हो,
अनि जापानमा पनि, कोरियामा पनि 200 भन्दा माथि छ होइन, काहीँ 11 छ, काहीँ 15 छ, काहीँ 43 होला, त्यो छ।
माथि छ।
तर हामीले विश्वका एकदमै विकसित देश भनेर मानेका, राम्रो शिक्षा भनेका मानेका देशमा पनि 190-95 छ भने 190-95 कार्यदिनलाई हामीले उपयुक्त मान्नुपर्छ।
तर यस्तो अलिकति डिस्टर्बेन्स चाहिँ त्यहाँ कस्तो हुन्छ जस्तो लाग्छ मलाई भने, विदेशतिर सर जुन विकसित मुलुकहरूको कुरा गर्नुभयो त्यो देशहरूमा जस्तो शैक्षिक सत्रको अन्त्यसँगै 2-3 महिनाको ब्रेक हुन्छ त्यहाँ, त्यसपछि उनीहरूको बिदादेखि लामो हुने तर कक्षा सञ्चालन हुँदाखेरिको एउटा चाहिँ रेगुलर कक्षा सञ्चालन हुने अवस्था हुन्छ।
हजुर,
हाम्रो जस्तो हाम्रो देशमा चाहिँ विभिन्न पर्वहरूले चाहिँ हामीलाई डिस्टर्बेन्स गरिरहेको हुन्छ। आज स्कुल लाग्छ, भोलि लाग्छ लाग्दैन, फेरि बन्द हुन्छ। स्थानीय पर्वहरू त्यत्तिकै छ, प्रदेशले दिने बिदाहरू त्यत्तिकै छ। त्यसले गर्दा चाहिँ विद्यार्थीको जुन रेगुलर रूपमा पढ्ने जुन शक्ति छ त्यो चाहिँ एउटा समय छ, त्यो चाहिँ कटौती हुने हो कि भन्ने चाहिँ लाग्दैन।
होइन, अब राष्ट्रिय पर्वहरू, राष्ट्रिय संस्कृति हाम्रो गर्वको विषय, गर्वको विषय।
फेरि गर्वको विषय हो, गर्वको विषय
त्यसकारण ती बाहेक गनिरहेका छौँ नि त हामीले। राष्ट्रिय पर्वमा जस्तो सार्वजनिक बिदा दिने कुरो त्यो स्वागत के हो, राम्रो।
छ,
हरेक संस्कृतिलाई, हरेक भावनालाई राज्यले त समान रूपले हेरेर सम्बोधन गर्नुपर्छ, त्यसलाई हामी समर्थनै गर्छौँ।
हेरेको छ, छ,
तर ती सबै बाहेक पनि कार्यदिन 195 हुन्छ। आज र भोलि लगातार पढ्यो कि बिचमा ग्याप भएर पर्सि पढ्यो भन्ने कुराले ज्यादा अर्थ राख्दैन।
राख्दैन, राख्दैन।
अनि उनीहरूले के अभ्यास गरेका रहेछन् भने विद्यालय बिदाको समयमा पनि विद्यार्थीहरूले परियोजना कार्य गर्छ, समाजमा जान्छन्, आफू ले अध्ययन गर्छ, सेल्फ स्टडी गर्छन् है। त्यसरी परियोजना कार्य गरेर आउँछन् र बिदाको बेला पनि विद्यार्थीमा सिकाइ भइरहेका हुन्छ। त्यो खालको अभ्यास हामीले विकसित मुलुकका अभ्यासहरूलाई जानुपर्छ भन्ने हामी पनि त्यसमा सहमत छौँ र यो 2 दिन बिदाको हामीले समर्थन गरेका छौँ। अब त्यसमा कार्यदिन कसरी मिलाउने भन्ने सवालमा के भएको छ भने जुन अहिले 45 + 5 थियो, 5 स्थानीय बिदा थियो, 45 दिन बर्खे वा हिउँदे बिदा थियो, त्यसलाई 15 दिन बर्खे अथवा हिउँदे बिदा झिकेर 30 + 5 गरिएको छ।
थियो, बिदा थियो,
अनि दसैँ बिदा लगायतका अरू सार्वजनिक बिदाहरू यथावत छन्। त्यसो गर्दा पनि 195, कम्तीमा 195 कार्यदिन हुन सक्ने परिस्थिति छ। त्यो भइसकेपछि विद्यार्थीहरूलाई आफैले अध्ययन गर्ने अभ्यास गराउनुपर्छ। परियोजना कार्यहरूमा गरायो भने विद्यार्थीले एउटा आत्मविश्वास पनि बढ्छ, काम गर्ने सिप पनि विकास हुन्छ।
वर्ष
खालि कक्षामा राखेर रट्ने रटाउनेले मात्रै गुणस्तर विकास हुन्छ भन्ने हाम्रो त पुरानो सोचबाट हामीले मुक्त हुनुपर्छ। त्यसैले त्यो ढङ्गबाट अगाडि जान सक्ने अवस्था हाम्रो आउने शैक्षिक सत्रमा छ। यसपालि जुन अपुग भएको छ, 10-11 दिन हाम्रो थप कार्यदिनहरू घटेका छन्, त्यसलाई चाहिँ हामीले थप परियोजना कार्य मार्फत त्यो क्षतिलाई पूर्ति गर्ने र आउने वर्षदेखि यथावत सञ्चालन हुन सक्ने परिस्थिति छ।
कार्यक्रम घटेको छ। तपाईँहरू त प्रतिवेदन सरकारलाई 3 दिनभित्रै बुझाइसक्नुभयो, तर सरकार अहिलेसम्म सार्वजनिक गरेको छैन किनकि विद्यालय त खुलिसकेको छ।
हजुर,
सरकारकै भाषामा हेर्ने हो भने पनि वैशाख 21 गतेदेखि त औपचारिक रूपमा पठन पाठन सुरु भएको छ, तर पठन पाठन सुरु हुन अगाडि नै त्यो दिइसक्नु पर्ने थिएन सरकार
दिइसक्नुपर्ने हो। हामीले त 13 गतेको बैठकबाट, परिषदको बैठकबाट समिति गठन भयो, हामीले 15 गते नै बुझाइसकेका थियौँ त्यो कुरा।
हो। यो यति लामो समय लाग्नु चाहिँ त्यो भित्र फेरि रेक्टिफाई केही गर्न खोजिँदैछ भन्ने लाग्छ तपाईँलाई?
त्यो मेरो जानकारीमा छैन, हाम्रो जानकारीमा छैन।
खास तपाईँले त्यसमा गर्न चाहिँ के गर्नुभएको छ सर? त्यो किन अहिले धेरै मानिसहरूलाई शिक्षा परियोजना कार्यसँग जोड्ने कुरा आएको छ।
होइन, अहिले मैले जे भने नि, परियोजना कार्यको कुरा हामीले त्यहाँ राखेका छौँ। त्यसमा कसरी गर्ने भन्ने पनि पाठ्यक्रम विकास परिषदले पक्कै त्यसको निर्माण गर्छ, निर्माण गर्ने क्रममा होला। अनि कार्यदिन कति हुन्छ, बर्खे र हिउँदे बिदा कसरी समायोजन गर्ने भन्ने कुराबारे सुझाव पेश गरेका छौँ हामीले।
सरल शिक्षाको यो दिगो विकास लक्ष्यसँग पनि जोडौँ।
हजुर
नेपालले चाहिँ दिगो विकास लक्ष्य चाहिँ जुन 4 नम्बर बुँदामा राखे जस्तो छ जस्तो लाग्छ मलाई, अन्तर्गत समावेशी र गुणस्तरीय शिक्षाको प्रतिबद्धता जनाएको छ नेपालले।
हजुर, जनाएको छ।
तर अहिले पनि नेपालमा हेर्ने हो भने त्यो राष्ट्रिय सुशासन मार्गचित्रले पनि स्वीकार गरेको विषय छ।
हजुर,
सामुदायिक र निजी विद्यालय बिचको खाडल चाहिँ झनै फराकिलो हुँदै गइराखेको छ। यसले गर्दा दुई थरीको नागरिकले उत्पादन हुँदैछ भनेर सरकारले नै स्वीकार गरेको छ। यो महासङ्घले चाहिँ सामुदायिक विद्यालयको गुणस्तरमा भन्दा पनि राजनीतिक कोटामा चाहिँ बढी प्राथमिकता दिइराखेको छ भनेर चाहिँ आरोप आएको छ तपाईँहरूलाई, यो विषयमा स्वीकार छ?
त्यो गलत बुझाइ हो। लोकतन्त्र छ, मान्छेले आफूले लागेको कुरा भन्न पाइयो, आरोपित गर्न पनि पाइयो, तर त्यो आरोपमा वस्तुगत आधार छैन। हामी राजनीतिप्रति त हामी साइनै राख्दैनौँ, साइनै छैन हामी।
त्यसो हो भने यो त्यो दलसँग चाहिँ जोडेर ट्यागलाइन जोडेर चाहिँ सङ्गठनहरू चाहिँ किन बनेको त
होइन, त्यो मान्छेले आरोपित गरे हो। तपाईँले ती संस्थाहरूको विधान, सबभन्दा आधिकारिक दस्तावेज के हो? विधान हो।
विधान
त्यो विधान ल्याएर हेर्नु भने त्यहाँ दल कहीँ पनि देखिँदैन।
होइन? कुनै पार्टीको त विधानमा नै भातृ सङ्गठन रूपमा उल्लेख गरेको पनि छ नि त फेरि तपाईँहरूलाई
अनि त्यो त पार्टीलाई, त्यो प्रश्न चाहिँ पार्टीलाई सोध्नु पर्यो, त्यो पार्टीले गर्ने हो।
गर्ने हो
पार्टीले कसैले लेख्छ भने त पार्टीपट्टि हटाउनु पर्यो। शिक्षकहरूका विधानमा त त्यो कुरा छैन।
छैन, त्यो त त्यो राख्न नमिलेर नराखे होला।
नभइसकेपछि शिक्षकलाई आरोपित गर्न पाइएन र आरोपित गर्न पाइएन। अब कोही मान्छेले, एउटा बुद्धिजीवी मान्छे, वैचारिक आस्थाको अधिकार पनि त संवैधानिक अधिकार हो नि, वैचारिक आस्थाको अधिकार राख्न पाउँछ, वैचारिक आस्था राख्न पायो, दैनिक राजनीतिमा संलग्न हुनु भएन।
छ, पाउँछ।
दैनिक राजनीतिमा संलग्न हुँदैनौँ हामी। कोही भएको छ भने हेरेर प्रमाण पुर्याएर कारवाही गरेर त हामीले भनेका छौँ त। हामी दैनिक राजनीतिमा संलग्न छैनौँ, हुन पनि चाहँदैनौँ।
त्यही राजनीति भएको कारणले गर्दाखेरि निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर हुन त अहिले हेर्ने हो भने वास्तवमा सहरी इलाकाका धेरै सामुदायिक विद्यालयहरू निजी विद्यालयभन्दा राम्रा भएका छन्, तर समग्र रूपमा चाहिँ निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको चाहिँ गुणस्तर कमजोर भयो भनेर चाहिँ स्वीकार गरिराखेको अवस्था खासमा किन सर यो?
होइन, त्यस्तो कुरा पनि होइन। निजी विद्यालयको बारेमा निजीकै साथीले भन्नु होला होइन, मैले त्यहाँ ज्यादा आलोचना, तर जहाँसम्म तपाईँले यता हेर्नुभयो र उता हेर्नुभयो भने यता हेर्दाखेरि उता पनि निजी विद्यालयका प्रिन्सिपल भएका मान्छेहरू टिकटै लिएर उठेका प्रमाणहरू पनि छन्, इभिडेन्सहरू पनि छन्।
होइन, त्यो त हामीले नतिजा हेर्दाखेरि पनि देखिन्छ नि त, उठेका छन् छन् छन्।
त्यसकारण त्यता राजनीतिक चेत राख्नुहुन्न भन्ने कुरा होइन, यता पनि राजनीतिक चेत छ।
त्यो त पनि राजनीति त छ छ,
तर यो यसलाई कसरी हेर्नु पर्यो यहाँले भने, सानो उदाहरण दिएँ। फुटबलमा हामीले किन विश्व च्याम्पियन हुन नसक्यौँ, प्रगति किन गर्न नसक्यो होला?
पर्याप्त तालिम दिन सकिएन, लगानी गर्न सकिएन, उत्पादन गर्न सकिएन।
पर्याप्त लगानी गर्न सकिएन, खेलाडी उत्पादन गर्न सकिएन। ठ्याक्कै यहाँ पनि त्यही आउँछ। हामीले निजी विद्यालयहरू विशेष गरिकन सहरी क्षेत्रमा हुनुहुन्छ, सुविधा सम्पन्न क्षेत्रमा हुनुहुन्छ, छन्, धेरै बढी छन्।
हुन्छ, बढी छ, बढी छ।
सामुदायिक विद्यालय कुना कन्दरामा छन्, त्यहाँ तपाईँलाई शिक्षक अभाव छ, 5वटा कक्षा छन्, 3टा शिक्षक छन्, 2टा शिक्षक छन्, काहीँ काहीँ त एउटा शिक्षक छन्। शिक्षक विद्यार्थी अनुपातको कारणले तपाईँ काठमाडौँका माध्यमिक विद्यालयमा जानुभयो भने पनि विषयका शिक्षकको अभाव भएको स्थिति
होइन, त्यसो त सरकारको राष्ट्रिय सुशासन मानचित्रमा नै 3000 भन्दा बढी माध्यमिक विद्यालयमा एउटा पनि माविको दरबन्दी छैन स्वीकार गरेको छ।
छ। अनि हामी प्रबन्ध चाहिँ जस्तो सबै प्रबन्ध गरेर भएन भने के हो, किन भएन भनेर प्रश्न उठाउन पाइयो।
के हो
प्रबन्ध त्यो ढङ्गले गर्ने, तर त्यस्ता अभावका बावजुद पनि सामुदायिक विद्यालयहरू हिजोभन्दा आज प्रगति गरिरहेका छन्, राम्रो गरिरहेका छन्। तपाईँले भर्ना नपाउने सामुदायिक विद्यालयहरू पनि छन्।
छ? ए
म नाम किन लिन भने हजारौँ छन्, दुई चारको नाम लिएँ भने अरू साथीले
हजारौँ होइन, केही छन् भनौँ, हजारौँ त नभनौँ,
होइन, हजारौँ छन् देशभरि। म 77 जिल्ला घुमेको छु।
घुम्नु भएको छ।
हरेक जिल्लामा, सानो जिल्लामा पनि 8-10वटा राम्रा विद्यालय छन्। ठुला घना बस्ती भएका जिल्लामा पचासौँ विद्यालय राम्रा छन्। त्यसले गर्दा हजारौँ विद्यालय छन्। जिल्ला त 77 छन् नि।
77 जिल्ला छ,
अनि ती विद्यालय राम्रा किन भए, अरू विद्यालय राम्रा किन हुन सकेनन् भन्ने पाटोबाट हेर्नुपर्छ। म त्यसको पनि थोरै व्याख्या गर्छु। जुन विद्यालयमा पर्याप्त शिक्षक सङ्ख्या छ, स्रोत साधनको राम्रो उपलब्धता छ, भौतिक सम्पन्नता छ, ती विद्यालयले राम्रो प्रगति गरेका छन्।
छ, राम्रो उपलब्धता छ, गरिराखेका छन्,
ती विद्यालय जसमा भौतिक सम्पन्नता छैन, शिक्षक पर्याप्तता छैन, स्रोत साधनको उपलब्धता छैन, ती विद्यालयले राम्रो उन्नति गरेका छैनन्।
छैनन्,
त्यसैले अब हामीले गर्ने के हो भने राम्रो उन्नति गरेका विद्यालयको उन्नतिलाई कायम राख्न मद्दत गरिराख्ने, राम्रो उन्नति गर्न पाएक नपरेका, गर्न नसकेका विद्यालयलाई ती समस्याहरूको समाधान गरेर राम्रो उन्नति गर्ने विद्यालय।
मद्दत गरिराख्ने गर्ने
त्यसकारण सामुदायिक विद्यालयको भविष्य छ, तर सरकारले त्यसतर्फ सकारात्मक नजर लगाइदिनु पर्यो, सकारात्मक मद्दत गरिदिनु पर्यो।
छ। त्यसो त सम्भवतः अब अहिले बालन नेतृत्वको सरकार हिजो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि नै सस्मित पोखरेल शिक्षामै हेर्नुहुन्थ्यो, अहिले मन्त्री बन्नुभएको छ। त्यस हिसाबले पनि सामुदायिक विद्यालयको सुधारको लागि त केही हेर्नु होला नि त, आशा गर्ने ठाउँ छ,
होइन, आशा गर्ने ठाउँ भन्दा पनि हामीले आशा त सरकारसँगै गर्ने हो, सम्बन्धित सरकार होइन, त्यसै शिक्षा मन्त्रीसँग गर्ने हो, प्रधानमन्त्रीसँग गर्ने हो, सरकारसँग गर्ने हो, संसदसँग गर्ने, आशा गर्ने त ठाउँ छ पनि, हुनु पनि पर्छ नि।
गर्ने हो होइन? ठिक छ सर। यो 40 दिन बित्यो, लगभग 40 दिन मोटामोटी बित्यो।
हजुर हजुर,
यो अहिले सरकारको कार्यशैली हेर्दाखेरि चाहिँ तपाईँहरूले परिवर्तनको आभास पाउनु भएको छ कि होइन मिडिया बाजीहरू स्टन्ट मात्रै हो भन्ने लागिरहेको छ?
होइन, एक त 40 दिन पुरा मूल्याङ्कनको अवधि पनि होइन, त्यो अवधि पनि होइन।
नआँटिकन भन्नुहोस् त। होइन, कम्तीमा 100 दिन त कुर्नै पर्छ भनिन्छ।
फेरि सरकारको समग्र कार्यको बारेमा म टिप्पणी गर्दिनँ।
होइन, मैले शिक्षा मात्रै भनेको छु, शिक्षा
समग्र कार्य राजनीतिसँग पनि जोडिया हुन्छन्, अरूसँग शिक्षासँग जोडिएको हिसाबले हेर्दाखेरि जस्तो के गर्यो भने चाहिँ यता शिक्षा क्षेत्रमा सकारात्मक प्रभाव पर्थ्यो भने तुरुन्तै ऐनको प्रक्रिया अघि बढाइदियो भने, अघि मैले भनेको 9 बुँदे कार्य हो नि, समस्या जहाँ अड्किया छ, घाँटीमा हड्डी अड्किएको मान्छेलाई खुट्टाको उपचारले के असर गर्छ?
हो। अझ शिक्षा नि विद्यालय शिक्षा मात्रै हेरौँ हामी, व्यवस्था ऐन भन्दा त अरू छँदै छैन नि। अड्किया छ,
त्यही घाँटीको हड्डी झिक्नु पर्यो नि त पहिले।
झिक्नु पर्ने
त्यसै हाम्रो शिक्षा क्षेत्रको जहाँनिर घाँटीमा हड्डी अड्किया छ त्यही हड्डी झिकेर चाहिँ हामी पहिले हुन चाहन्छौँ। त्यसैले त्यसले ज्यादा सकारात्मक प्रभाव पर्यो। त्यही पनि जस्तो 2 दिन बिदाको कुरा, शैक्षिक सत्रका कुराहरू, यी कुरालाई हामीले अब शैक्षिक सत्र चाहिँ यथावतै दुईबाटै सञ्चालन गर्नुपर्छ अर्को वर्ष भनिरहेका छौँ होइन, सायद त्यसरी नै सञ्चालन होला।
कुरा छ होला, त्यो त आशा गरौँ।
हामी अब सकारात्मक पहल होस् भन्ने पक्षमा छौँ। त्यसैले समग्र मूल्याङ्कनको अलिक हतारो हुन्छ। फेरि हामीले ज्यादा शिक्षण पेसाको मान्छेले ज्यादा हतारो गरेर प्रतिक्रिया व्यक्त गर्नु पनि उचित हुँदैन।
जस्तो मैले दुईपटक सरसँग यो जान्न खोजेको, अझ पुरै यसको उत्तर नै आएन, फेरि पनि मैले यसलाई दोहोऱ्याउन चाहेँ सरसँग।
हजुर हजुर
अहिले सरकारले दलगत रूपमा भएका विद्यार्थी सङ्गठन र शिक्षकहरूको सङ्गठनको संरचना चाहिँ विद्यालयबाट हटाउने प्रस्ताव गरेको छ।
हजुर
दलगत भनिराखेको छु है मैले, किनकि खासमा त नेपाल शिक्षक महासङ्घ एउटै भए त तपाईँहरूको ट्रेड युनियन अधिकार त्यसैले कभर गर्ने होला नि त। किन विभिन्न नामका सङ्घ सङ्गठनहरू खोलेर त्यसमा चाहिँ राजनीति गरिरहनु भएको छ तपाईँहरूले?
होइन, त्यस्तो
यो हटाउने कुरामा चाहिँ यो खारेज हुँदाखेरि डर के हो तपाईँहरूलाई?
होइन। एक कुरा दलगत शिक्षकका दलगत युनियन सङ्गठनहरू खारेज गर्छु भन्दा यिनीहरूलाई छुँदै छुँदैन, किनभने यी दलगतै होइन।
तपाईँ विभिन्न नामका सङ्घ सङ्गठन, विभिन्न नामका, किनकि नेपाल शिक्षक सङ्घ त्यहाँ छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छ, अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छ, थुप्रै छ नि त त्यहाँ त।
जे कुरा हुँदै होइन।
त्यो राखिरहनु पर्ने आवश्यकता किन शिक्षक महासङ्घ भइसकेपछि?
मानिलिउँ न, रानी पोखरीमा फोहोर फाल्नेलाई दण्डित गर्ने भनेर निर्णय आयो भने म किन डराउने र? म फोहोर फालेकै
तपाईँहरू त डराउनु भएको छ त, अहिले यहाँ पो डराउनु, स्टुडियोभित्र डराउनु भएन।
छैन। हामी चाहिँ होइन, छैन छैन छैन, त्यस्तो छैन।
त्यसमा सबै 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 प्लिज
अनि अर्को म यसलाई व्याख्या गर्दै, म अर्को व्याख्या गर्दै, संविधानको धारा 34(3) ले के भन्छ भने श्रमिकहरूलाई संस्था खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजीको गर्ने अधिकार रहनेछ भनेर।
हो, त्यसको लागि त नेपाल शिक्षक महासङ्घ छ त,
अनि एउटा भनेर भनेको छैन, त्यो मान्छेले आफ्नो ढङ्गले त्यो तिनजना मान्छे सङ्गठित भए पनि त सङ्गठित हुन पाउँदैनस् भन्ने अधिकार छैन।
छैन?
सरकारको तर्फबाट एउटा महासङ्घ छ, हामी त्यहाँ छँदैछौँ
ए ए ए त्यसो भए तपाईँहरूले यो विभिन्न नामका नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, अखिल नेपाल के के यो खारेज गर्नुहुन्न, तपाईँहरू त्यो बाटोमा जानुहुन्न
होइन। त्यो श्रमिकहरूले आफू सङ्गठित हुन पाउने अधिकारको त हामी सम्मानै गर्छौँ त, त्यो त सम्मान गर्नुपर्ने, संविधानले सम्मान गरेको कुरालाई।
भनेपछि राज्यले चाहेको जस्तो अहिले यो जसरी विद्यालयहरूबाट चाहिँ महासङ्घभन्दा बाहेकका अरू सङ्घ सङ्गठन हटाउने भन्ने कुरा छ, यो सफल कार्यान्वयन हुँदैन।
होइन, जस्तो अब संस्था खोल्न दिन्न भनेर त कसरी मिल्ला र?
मैले नजानेको कि हामीले बुझ्न नसकेको कि धेरै चाहिँ किन चाहिएको, त्यसबाट युनाइटेड भयो, एक भएपछि झन् शक्ति बढी हुनुपर्ने होइन, एकता भएपछि त
होइन, एक त हामी महासङ्घमा छँदैछौँ नि। कसैको के अरे हामी पोसाक लाउँछौँ नि, पोसाकमा विभिन्न डिजाइन छ नि, सबैले एउटै पोसाक लाउँदा पनि त स्वास्थ्यमा हानि त हुँदैन।
अधिकारलाई त लाउँछौँ छ। त्यही भएर शिक्षकलाई एउटै पोसाक बनाइएको छ अहिले।
होइन, स्वास्थ्यमा हानि हुन्छ एकछिन होइन, मैले भने मैले आम मान्छेको भने स्वास्थ्यमा हानि हुन्छ, सबैले एउटै खाना खाँदा स्वास्थ्यमा हानि हुन्छ हुँदैन।
हुँदैन, हुँदैन, आम मान्छे हुँदैन
त्यो के मान्छे संवैधानिक अधिकार छ त, संवैधानिक अधिकार भएपछि कुन संस्था मार्फत म सङ्गठित हुन्छु, कुन संस्थाको सदस्य बन्छु भन्ने इन्डिभिजुअलको अधिकार हो।
अधिकार।
संस्था यतिवटा हुनुपर्छ भनेर संविधानले बोलेको छैन, त्यो इन्डिभिजुअलको अधिकार हो। त्यहाँ कति छसँग सरकारको सरोकारको विषय होइन। मलाई लाग्छ सरकार यतातिर लाग्नुपर्ने आवश्यकता छ। सरकारले महासङ्घसँग अन्तर्क्रिया गर्ने, महासङ्घसँग सहकार्य गर्ने, सिद्धिको बाँकी अरूसँग हामी गर्छौँ।
ठिक छ, मैले बुझेँ सर। हो भनेपछि दलगत रूपमा त्यो आधिकारिक रूपमा नभए पनि जसले जतिसुकै भने पनि नेपाल शिक्षक सङ्घ भनेपछि नेपाली कङ्ग्रेससँग त्यसको घाँटी जोडिएको छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेपछि नेकपा एमालेसँग जोडिएको छ, भनेपछि यो जोडिने क्रम चाहिँ रहिरहँदो रहेछ भन्ने बुझे भयो।
होइन होइन होइन, त्यसरी बुझ्न हुँदैन। मत हाल्दैमा कोही कुनै दलको हुँदैन।
हुँदैन,
मत त मलाई लाग्छ प्रधान न्यायाधीशले पनि हाल्नुहुन्छ, हाल्नुहुन्छ नि, राष्ट्रपति, सम्माननीय राष्ट्रपतिले पनि हाल्नुहुन्छ, सम्माननीय प्रधान न्यायाधीशले पनि हाल्नुहुन्छ, अरू निकायका मान्छेले पनि हाल्नुहुन्छ।
हाल्नुहुन्छ राष्ट्रपतिले हाल्नु, नैतिक अधिकार छ उहाँको, हाल्नुहुन्छ।
त्यो एउटा पाटो भयो। अनि वैचारिक आस्था उहाँहरूसँग पनि होला, तर हामीले हेर्ने के हो भने कार्य सम्पादन गर्ने क्रममा उसले कुनै राजनीतिक पक्षधरता लिएको छ कि छैन, राजनीतिक आधारबाट प्रेरित भएर काम गरेको छ कि छैन भन्ने पाटोबाट पो हेर्ने पर्छ।
छैन,
त्यो छ भने त आचार संहिता विपरीत हुन्छ, तुरुन्त दण्डित गर्न सकिहाल्छ त। कुन संस्थामा लाग्छ, कुनको सदस्य हुन्छ, लिन्छस् भन्ने कुरा वास्तवमा सरकारले ज्यादा सरोकार राख्नै पर्दैन, त्यतातिर नलागिकन महासङ्घसँग अन्तर्क्रिया गर्ने, महासङ्घ एउटै छ, महासङ्घसँग अन्तर्क्रिया गर्ने, अरू सबै समस्या शिक्षा क्षेत्रको हामी प्रतिनिधित्व गरिहाल्छौँ।
फ्रीली छोडिदिइराखेको हुन्छ। भनेपछि तपाईँहरूको भाषा भने चाहिँ हिजो पूर्व शिक्षा मन्त्री महावीर पुनले 10 to 4 कक्षा कोठामा गएर पढाउ, त्योभन्दा पछाडि राजनीति गरेँ गर जे गर्ने गर भन्नु जस्तै हो।
होइन होइन, त्यो पनि भनेको छ।
त्यसो भए
राजनीति त हामी गर्नै चाहँदैनौँ, राजनीति हामी गर्न चाहँदैनौँ।
सुन्दा कति सुन्दर मिठो है,
हामी राजनीति गर्न चाहँदैनौँ, मिठो होइन, सत्य नै, हामी राजनीति गर्न चाहँदैनौँ।
सत्य
राजनीतिको संलग्नताले हामीलाई बलियो बनाउँदैन।
बनाउँदैन,
हो, हामी एउटा स्वायत्त संस्थाको रूपमा शिक्षाको विकास, विद्यार्थी शिक्षक कर्मचारीका हक अधिकारको पक्षधरता नै हाम्रो मुख्य चासो हो। हामी त्यसैका पछि लाग्न चाहन्छौँ। अब मान्छेले अघि मैले भने त कसरी हेर्छ भन्ने हेर्ने मान्छेको अधिकारको कुरा हो।
अधिकारको विषय हो।
अर्काले कसरी हामी हाम्रो बुझाइ, हाम्रो बारेमा हाम्रो बुझाइले आधिकारिक मान्छौँ,
हाम्रो बुझाइ ठिक छ, अर्का बुझाइ।
अर्काको बुझाइ हाम्रो बारेमा के छ हाम्रो ज्यादा सरकारको विषय होइन।
मलाई यहाँ धेरैले चाहिँ सरोकार राख्नेवालाहरूले चाहिँ अब यहाँ शिक्षाकै कार्यक्रम गराइराखेको नाताले पनि होला सोध्ने गर्नुहुन्छ, यो सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि जुन सरुवाको कार्यविधि ल्याइएको थियो त्यसले धेरै शिक्षकहरूलाई मारमा पर्यो भनेर भनिराख्नु भएको छ।
हजुर हजुर, सही कुरा, सही कुरा।
यो चाहिँ परिवर्तन हुने बाटोमा छ कि छैन, यसो यो विषयमा नि कुरा उठाइदिनु भयो हुन्थ्यो भन्नुहुन्छ क्या?
ए, सरुवा निर्देशिका
सरुवा निर्देशिका
तात्कालीन मन्त्री माननीय सुमना श्रेष्ठले जारी गर्नुभएको थियो, त्यो खारेज गर्नु भनेर हामीले पटक पटक भन्यौँ।
सुमना श्रेष्ठ
अझ तात्कालीन शिक्षा मन्त्री रघुजी पन्त भएको बेला सरुवा कार्यविधि खारेज गर्ने भनेर हामी दुई पक्षबीच हस्ताक्षर भएको छ, आन्तरिक माइनेटमा हस्ताक्षर भएको छ, तर त्यो कार्यान्वयन गर्नु भएन।
पन्तले छ, सुनेको छ।
उहाँले किन कार्यान्वयन गर्नु भएन, चाहनु भएन, सक्नु भएन, बिर्सिनु भयो, त्यो उहाँको कुरा भयो। अब गइसकेको पदाधिकारीलाई आलोचना गरेर ज्यादा अर्थ पनि राख्दैन। उहाँले गर्नु पर्थ्यो, त्यति इमान देखाउन सक्नु भएन। इमान त देखाउनु पर्यो नि एउटा राज्यको त्यत्रो पदाधिकारीले।
तर महावीर पुन शिक्षा मन्त्री हुँदाखेरि पनि त्यो चाहिँ फिर्ता ल्याउने क्रममा जाँदाखेरि चाहिँ महासङ्घहरूले के मुद्दा हालेको छ, त्यो मुद्दा कार्यकर्ता फिर्ता लिन मिलेन भनेर चाहिँ आइराखेको थियो त उहाँको विज्ञ सल्लाहकारहरूले भन्नुभएको थियो।
अनि होइन, त्यो जे विषयमा मुद्दा हालेको छ त्यो विषय फिर्ता भएपछि त मुद्दा स्वत अर्थै राख्दैन नि। त्यो खारेज गर भनेर मुद्दा हाले भयो, खारेज गरेपछि अनि के हो, मुद्दाले के रोक्छ? त्यसलाई जारी गर, त्यसलाई निरन्तरता देऊ भनेर मुद्दा हाले भए खारेज गर्दाखेरि मुद्दाको फैसला
है त्यसो भए शिक्षा मन्त्री, तात्कालीन शिक्षा मन्त्री महावीर पुनकै विज्ञ सल्लाहकार टिममा रहनुभएको सदस्य त्यो बेलामा मिडिया स्टन्ट गरिदिनु भएको हो त त्यसो भए?
कसले
नामै त नलिउँ भनेर मैले
होइन, त्यो कसले के कुन इन्ट्रेस्टबाट गर्नुभयो मलाई थाहा छैन, मलाई पनि व्यक्तिसँग सरोकार छैन।
होइन, उहाँहरू त आम रूपमा शिक्षक साथीहरू त जसले हाल्नु भएको मुद्दा त्यसलाई फिर्ता लिनुहोस्, यो कार्यविधि हामी चाहिँ हटाउँदैछौँ भन्दाखेरि, निर्देशिका हटाउँछौँ भन्दाखेरि
तत्कालीन मन्त्रीले त्यो सम्बन्धित सरोकार पक्ष आएर मुद्दा फिर्ता लिन्छु भन्दा पनि उहाँले गर्नु भएन। मुद्दा फिर्ता लिइदिन्छु, लु गरिदिनुहुन्छ त भन्दाखेरि ग्यारेन्टी गर्नु भएन। अब त्यसले एउटा निकास ल्यायो, त्यो किन बदर, त्यो किन हुनु हुँदैन भने त्यसले के समस्या ल्याएको छ भने समस्याको पाटोमा कुरा गरौँ।
समस्याको बाटोमा जाउँ
त्यसलाई संशोधन गर्छु भन्नु, पहिले खारेज गर्छु ठिकै छ भन्नुभयो, महावीर पुनले पनि गर्नु भएन।
गर्नु भएन
किन गर्नु भएन त्यसको उत्तर उहाँले दिने हो, मैले दिने होइन। पछि संशोधन गर्छु सुझाव दिनु भन्नुभयो, तत्कालै उहाँले भनेको भोलिपल्टै लगेर हामी लिखित सुझाव पनि दियौँ।
भन्नुभयो,
हाम्रो कारणबाट काम नरोकियोस् भन्ने पक्षमा छ कि महासङ्घ, भोलिपल्टै दियौँ, तर त्यसलाई संशोधन पनि गर्नु भएन। अनि पछि नियमावली संशोधन गर्नुभयो, नियमावली संशोधन गर्छु भन्नुभयो, त्यसबारे पनि हामीले सुझाव दियौँ, नियमावली संशोधन पनि गर्नु भएन।
दिउँ,
कुरा धेरै गर्नुभयो, काम केही पनि गर्नु भएन।
छोटो अवधि भएर पनि होला,
खै त्यो एउटा सरुवा कार्यविधि खारेजी गर्न, सरुवा कार्यविधिमा परिमार्जन गर्न, नियमावली संशोधन गर्नका लागि त्यो पदावधि छोटो थिएन, त्यति छोटो होइन कति।
अध्ययन गर्दैमा समय बित्यो।
तर अब त्यो किन
अहिलेको मन्त्री सकारात्मक हुनुहुन्छ यो विषयमा?
अहिले हामीले कुरा राखेका छौँ, उहाँले म हेर्छु विचार्छु भन्नुभएको छ, के सोच्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। थाहा नभएको कुरामा यसो भनेर बोल्नु उचित हुँदैन।
है, तपाईँहरू कुरा गर्दाखेरि चाहिँ सकारात्मक टोन त थाहा भइहाल्छ नि, टोन कस्तो छ भन्ने कुरा त।
सकारात्मक होइन, अस्ति गएर हामी महासङ्घको तर्फबाट भेट्यौँ, उहाँले एकदमै सकारात्मक कुरा गर्नुभयो। राम्रो कुरा के गर्नु भने हामी तपाईँ मिलेर सहकार्य गरेर अघि जानुपर्छ, म सहकार्यको पक्षमा छु, सबै विषयमा तपाईँहरूसँग छलफल गर्छु भन्नुभएको छ। त्यसलाई त हामीले राम्रो लिनु पर्यो नि त, राम्रो लिनु पर्यो।
राम्रो राम्रो लिनुपर्छ,
अनि पछि बन्या दुईटा कार्यदलमा महासङ्घलाई राख्नुपर्छ भन्नुभयो, राख्नु पनि भयो। हामीले दुईटै कार्यदलको रिपोर्ट पनि बुझाइसकेका छौँ, हिजो अर्को रिपोर्ट पनि बुझाइसक्यौँ।
बुझाइसकेका छौँ।
अब यो किन सर्वकार्यविधिमै छु? सर्वकार्यविधिले के कुरा अप्ठ्यारो गरेको छ भने विशेष गरिकन तल्लो तहको दरबन्दीबाट माध्यमिक तह चलाएको, जस्तो शिक्षक जति जम्मै प्राथमिक तहको हुनुहुन्छ, योग्यता भएको हुनुहुन्छ, क्षमता छ, अनि उहाँहरूले माध्यमिक कक्षा चलाइरहनु भएको छ, त्यो शिक्षक सेवानिवृत्त हुनुपर्छ।
माथि चलाएको हुनुहुन्छ, धेरै हुनुहुन्छ छ,
मानिलिनु अङ्ग्रेजी विषयको कक्षा लिने खालको प्राथमिक शिक्षक सेवानिवृत्त हुनुभयो, उहाँले माध्यमिक लिइरहनु भएको छ भने स्कुलले त उहाँको ठाउँमा अङ्ग्रेजी नै पढाउन सक्ने ल्याउनु पर्यो नि त, नभए त कक्षा रोकिने भयो।
लिनु भएको छ, ल्याउनु पर्यो, रोकिने भयो।
अनि स्कुलले छान्न नपाएपछि ज्येष्ठताको आधारमा आएपछि त्यहाँ सोसल पढाउने आउन पनि सक्ने भयो, माध्यमिक कक्षा लिन नसक्ने पनि आउन सक्ने भयो, आउन पाउने हुनुभयो।
ज्येष्ठताको आधार भन्दै नेपाली पाउने हुनुभयो,
त्यसले गर्दाखेरि त्यस्ता खालका स्कुललाई मर्का पर्यो। अर्को के हो भने घर छेउमा दरबन्दी खाली भएको छ, विद्यालय पनि लिन तयार छ, पठाउने विद्यालय पनि पठाउन तयार छ, कार्यविधिका कारणले उहाँ सरुवा आउन पाउनु भएन।
तयार छ, पठाउन तयार छ, पाउनु भएन,
पति र पत्नी मेची महाकाली हुनुहुन्छ, उहाँहरू दुइटै एक ठाउँ हुने गरी खाली भएको छ, जान नपाउने हुनुभयो।
छन्, खाली भएको छ,
त्यस्ता अप्ठ्याराहरूले गर्दाखेरि सर्वकार्यविधिको हामीले आलोचना गरेका हौँ। ती प्रबन्धहरूलाई परिमार्जन गर्यो भने पनि खारेजै हुनुपर्छ भन्ने पनि छैन, महासङ्घले खारेज हुनुपर्छ भनेको छ, तर ती बुँदाहरू परिमार्जन गरेर त्यसलाई सकारात्मक गराइयो भने त्यसले ती समस्याहरूको समाधान खोज्छ।
पनि छैन, छ। आशा छ
त्यसैले सकारात्मक शिक्षकहरूको, आम शिक्षकहरूको, अनि अर्को कुरा के भयो भने नयाँ शिक्षकहरू जस्तो उत्साहका साथ शिक्षक पेसामा आउनु भएको छ नि, ती साथीहरूले त अवसरै नपाउनु हुने भयो। सर्वको घर छेउमा खाली हुँदा पनि अवसर नपाउनु भयो, उपयुक्त ठाउँमा खाली हुँदा पनि अवसर नपाउने हुनुभयो।
नपाउने हुनुभयो,
अनि त्यसले ती साथी, त्यो प्रबन्धले ती साथीहरूलाई के गर्छ? निरुत्साहित गर्छ। शिक्षण पेसापट्टि आउने कामलाई नै पनि विकर्षण गर्छ, निरुत्साहित गर्छ।
विकर्षण गरिदिन्छ।
यस्तो गर्नु हुँदैन भनेर हामीले परिमार्जनको कुरा उठाएका हौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। मैले एक दुईवटा छोटो प्रश्न मात्र राख्छु सर, छोटकरीमा उत्तर दिनु होला।
हजुर,
नेपालको शिक्षा प्रणालीको असफलताको अहिले प्रणालीमा जुन हामीले जुन खालको सफलता, पुरै असफलता भन्न खोजेको पनि होइन, जुन खालको सफलता प्राप्त गर्न पर्ने थियो त्यो सफलता प्राप्त गर्न नसक्नुको मुख्य जिम्मेवार शिक्षक, सरकार वा व्यवस्था हो?
यति नै होइन, सबै यो मुख्य चाहिँ लगानीको अपर्याप्तता हो।
को हो त?
अपर्याप्त लगानी, त्यो लगानी सरकारले राज्यले गर्नुपर्ने भने मुख्य दोषी राज्य हो।
तपाईँले अब आगामी वर्ष, यो वर्ष, यो 83 84को अथवा 83कै सही क्षेत्रलाई मानौँ हामी, कि सही क्षेत्रको कुरा, यो हिसाबले हेर्दा नयाँ सरकार आएको छ, झन्डै 2/3 बहुमतको सरकार छ। त्यो सरकारको अहिलेको शिक्षा क्षेत्रलाई हामीले एक वर्ष अहिले गरिरहेको कार्यलाई अलिकति हेर्ने हो भने एक वर्षपछि शिक्षामा गरेको कामलाई चाहिँ अङ्क दिनु पर्यो भने कतिमा दिन पर्ने जस्तै पुग्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, शिक्षकले कहिले पनि अनुमानको भरमा कुरा गर्नु हुँदैन, डाटा तथ्याङ्कमा आधारित हुनु पर्यो।
डाटा बेस्ड हुनु पर्यो। डाटा त अहिले
त्यसैले त्यस्तो अनुमान गर्न सकिन।
सर
भोलि कसरी काम गर्नुहुन्छ
होइन, राष्ट्रिय सुशासन मार्गचित्रलाई चाहिँ प्रष्ट रूपमा केलाएर हेर्ने हो भने त सबै कुरा त्यहाँ लेख्थ्यो, समय दिएको छ, कसले गर्ने के गर्ने भनेर सबै दिएको छ त्यहाँ, त्यो हिसाबले त गर्न सकिन्छ नि।
अनि त्यो हामीले के आयो भन्दा पनि कसरी इम्प्लिमेन्ट भयो, त्यसले के परिणाम दियो भन्ने हामी त जहिले पनि परिणाम उन्मुख हुनुपर्छ नि। त्यसकारण परिणाम पछि बोल्नुपर्ने कुरा परिणाम अघि बोल्न उचित हुँदैन। त्यसैले अहिले त्यो विषयमा म केही पनि भन्दिनँ।
अन्तिममा एउटा नेपालको शिक्षालाई चाहिँ विश्व बजारमा प्रतिस्पर्धी बनाउन गर्नको लागि एउटा तपाईँले सुझाव सरकारलाई दिनुभयो भने, दिन चाहनुभयो भने के दिनुहुन्छ?
हजुर,
ग्लोबल सिटिजन बनाउने खालको नागरिक बनाउने,
ग्लोबल सिटिजन बनाउन शिक्षक र विद्यार्थीलाई उत्साहित गर्नुहोस्, शिक्षामा लगानी बढाउनुहोस्,
यति गरे पनि बन्छ।
बन्छ।
हुन्छ सर, आज कार्यक्रममा
त्यसको नेतृत्व हामी लिन्छौँ, त्यो भन्ने कुराको शिक्षक महासङ्घले लिन्छ, आम नेपाली शिक्षक कर्मचारीले लिन्छ।
शिक्षा भाषा हुन्छ सर, आज कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। समसामयिक विषयमा नेपाल शिक्षक महासङ्घको तर्फबाट प्रश्न पार्ने मौका पाएँ, आभारी छु।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका राष्ट्रिय अध्यक्ष लक्ष्मीकिशोर सुबेदी। यो सँगै आजको कार्यक्रम एडियो 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।